आज भदौ 16 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 12 अङ्कले बढेर नेप्से इन्डेक्स 2762 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 10 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। मार्केट 18 अङ्क जति बढेर खुलेको थियो। क्लोज हुँदा चाहिँ जम्मा 12 अङ्क मात्र बढेको हुनाले रातो क्यान्डल बनेको। ओभरअलमा बुलिस टाइपको क्यान्डल हो, बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ बनेको छ। कारोबार रकम चाहिँ हिजो 6 अर्ब आएको कारोबार आज भने जम्मा 5 अर्ब मात्र आएको छ। मार्केट पार्टिसिपेसन चाहिँ त्यस्तो बढेको देखिँदैन, तर 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि मार्केट चाहिँ तल नै रहेको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ग्याप अप ओपन भएको थियो, 18 अङ्क जति खुलेर बढेर खुलेको मार्केट त्यसपछि गर्दै केही तल आयो र एउटा चाहिँ 2740 आसपासमा चाहिँ एउटा लो लगाएर चाहिँ बजार केही साइड बसेर चाहिँ तर केही माथि गयो, माथि फेरि तल माथि तल माथि केही साइड बसेर अन्तिममा चाहिँ केही पोइन्ट्स सुधार भएर फेरि माथितिर केही साइड बसेर चाहिँ बन्द भएको छ। मिन्स आज सुरुवाती चरणमा माथि ओपन भएको मार्केट घटेर तल आएपछि त्यही भित्र नै रेन्जिङ गरेको जस्तो दिन्छ। तर यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजो र अस्ति चाहिँ तेज घटेको मार्केट, दुई दिन तेज घटेको मार्केट एउटा चाहिँ साइडवेज बसिरहेको रूपमा चाहिँ लिन मिल्छ। तेज घटेको बजार एउटा रेस्ट पोजिसनमा रहेको रूपमा साइडवेज बसिरहेको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। ओभरअल ट्रेन्ड चाहिँ के छ भन्दाखेरि मार्केट माथिबाट तल, यसरी तलबाट माथि गएर चाहिँ बजार यो बढ्ने क्रम सकाएर फेरि घट्दो क्रममा रहेको रूपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ र यो मार्केटले चाहिँ 2730लाई ब्रेक गर्दै तलतिर जान्छ कि भन्ने हिसाबले प्राइमरी एनालाइसिस राख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ उस्तै देखिएको छ। स्ट्रक्चर वाइज हेर्दा चाहिँ मार्केटको मुभ त्यति नेगेटिभ देखिँदैन, किनभने बजारले अगाडिको हाईलाई पार गरेर माथि हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ अथवा पुलब्याक मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ अगाडि हायर हाई बनाएपछि यो लोको जहाँ हायर लो नै बनाएर फेरि माथितिर जान्छ कि भन्ने स्ट्रक्चर वाइज यसरी चाहिँ हेर्न सकिन्छ। तर अहिले मार्केटमा मोमेन्टम त्यति राम्रो छैन, मार्केटको सिनेरियो त्यति राम्रो देखिँदैन र यो जुन घटाइ छ यो पनि तेज एउटा एग्रेसिभ फल भएको हुनाले मार्केट चाहिँ यसरी माथितिर चाहिँ जान अलिकति कठिन, यो टाइपले मुभ हुन चाहिँ कठिन हुन सक्ने र मार्केटको चान्सेस चाहिँ म्याक्सिमम कस्तो रहन सक्छ भन्दा अब मार्केटले चाहिँ यसरी तेज घट्यो, यो लेभलबाट एउटा केही पुलब्याक जान खोजिरहेको छ, एउटा माइनर पुलब्याक दिएर फेरि बजारले 2730लाई ब्रेक गर्दै तलतिर चाहिँ जाने हो कि भन्ने खाले इन्टरप्रेट गर्न सकिन्छ। मार्केटको मुभ चाहिँ यो टाइपले हुन्छ कि भनेर। र अब माथितिर पहिलो चाहिँ यसरी तलतिर जान्छ हामीले हेर्न सक्छौँ। अब माथितिर जानको लागि चाहिँ मार्केटको माथितिर गए पनि पहिलो टार्गेट चाहिँ यो जुन अहिलेको रिसेन्ट हाई छ मिन्स 2823 24 यो नै हुनसक्छ। सो यदि माथि गइहाल्यो भने पहिलो टार्गेट चाहिँ 2825 नै हुन्छ र त्यो पनि चान्स कम हुन्छ। अथवा बजार चाहिँ केही माथितिर जान खोजिरहेको छ, केही माइनर पुलब्याक दिएर तलतिर घट्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। र यदि बजारले यो 2730लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ अलिकति फर्दर केही ठुलो पोइन्ट्सहरू चाहिँ तल फल हुन सक्ने चान्सेस चाहिँ रहला भनेर भन्न सकिन्छ। यदि हजुरहरु एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा करेक्सनको फेजमा रहेको छ। सधैँ नै सेयर गरेको कुरा हो, बजार चाहिँ माथिबाट तल घट्दो क्रममा चाहिँ देखिएको छ। ओभरअल मार्केटको मुभ भने चाहिँ एउटा करेक्टिभ फेजमा रहेको, करेक्टिभ मुभमा रहेको चाहिँ देखिन्छ। र यो बिचमा यदि हामीले फिल्टर गरेर हेर्ने हो भने बजार चाहिँ यसरी एक लेभलमा घटिसकेपछि एउटा पुल ब्याक चाहिँ जाने क्रममा छ भन्ने कुरा अथवा जान सक्छ भन्ने कुरा थियो। एउटा पुल ब्याक चाहिँ गयो, खासै त्यति ठुलो पुल ब्याक जान सकेन, लगभग लगभग 100 अङ्क जतिको पुल ब्याक दिइसकेपछि चाहिँ फेरि पनि बजार चाहिँ तल कन्टिन्यू गरिरहेको छ। अब मार्केटले चाहिँ यसो तेज घटेको बजार कुनै एउटा लेभलबाट चाहिँ माथि एउटा फर्किने प्रयास गरेको थियो, त्यसैले पुनः यो लेभलमा एउटा रियाक्सन चाहिँ दिएको हुनसक्छ। ओभरअलमा मार्केटले अब यो 2730लाई ब्रेक गर्दै तलतिर जान सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो आज चाहिँ सुरुमा जुन क्यान्डल बन्यो पहिलो क्यान्डल, त्यो भित्र नै अरू तिनवटा क्यान्डल बनेको छ। मार्केट चाहिँ कम्प्लिट साइडवेज चाहिँ देखिएको छ र यसको मोमेन्टम चाहिँ कस्तो भने एक लेभलमा बढेको बजार यसरी चाहिँ अब घटेर चाहिँ पुनः बढिसकेपछि फेरि घटेर तलतिर जान खोजेको रूपमा चाहिँ लिन मिल्छ। र यदि हजुरहरू प्रिसाइजली हेर्न चाहनुहुन्छ र कन्फर्मेसन लिन चाहनुहुन्छ भने 2730 ब्रेक भयो भने अरू फर्दर केही पोइन्ट्स चाहिँ केही भन्दा पनि अलिकति राम्रो फल हुन्छ एजम्सन गर्छ। 2730 ब्रेक नगर्दासम्म चाहिँ माथि माथि जान्छ कि भन्ने हिसाबले रफली पनि हेर्न सक्नुहुन्छ। मेरो एनालाइसिस चाहिँ तल्लो साइडमा नै छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको ओभरअल मुभ चाहिँ डेली टाइम फ्रेममा पनि एउटा करेक्सनकै पाथमा रहेको जस्तो देखिन्छ। मार्केट चाहिँ डेली टाइम फ्रेममा यो जुन त 26वटा 3000सम्म राइज भएको थियो त्यसको चाहिँ एउटा करेक्सनको पाथमा रहेको जस्तो देखिन्छ। यो करेक्सन चाहिँ पहिला सुरुमा चाहिँ अलिकति तेज घट्यो, अहिले चाहिँ अलिकति केही साइडवेज भइरहेको छ, तर स्टिल मार्केट करेक्टिभ फेजमा रहेको क्लियरली नै हामी देख्न सक्छौँ। यो बिचमा पनि के भइरहेको छ भनेर हामीले यदि फिल्टर गरेर हेर्ने भने चाहिँ यसरी बजार एक लेभलमा घट्यो, त्यसपछि यहाँबाट चाहिँ केही पुलब्याक जान खोजिरहेको थियो र एउटा पुलब्याक सकाएर फेरि तलै कन्टिन्यू गर्न खोजेको कि जस्तो चाहिँ देखिन्छ। आजको क्यान्डल चाहिँ खास कस्तो बनेको छ भन्दा हिजो तेज घटेको क्यान्डललाई चाहिँ लगभग लगभग एउटा यो जुन इन्टरनल्ली बजार घटिरहेको थियो, अब यो 2730 भन्दा माथिको मार्केट इन्टरनल मुभ हामी हेर्न सक्छौँ। यसरी चाहिँ आजको क्यान्डलले चाहिँ केही अलिकति पुनः केही रिभर्स गर्न खोजेको कि मार्केट केही साइड बस्न खोजेको कि भन्ने खालको इन्डिकेट गर्छ। मिन्स यो बढिसकेपछि घटेर यो करेक्सन सकाएर फेरि माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको क्यान्डल चाहिँ बनेको छ, तर यो भ्यालिड हुन सक्ने सम्भावना न्यून रहन सक्छ। मार्केट अब यसरी नै केही साइडवेज बस्न सक्ने सम्भावना चाहिँ हुनसक्छ भनेर एजम्सन गर्न सकिन्छ। ओभरअलमा बजार चाहिँ कस्तो क्यान्डल बनेको थियो, एक लेभलमा बजार चाहिँ घटिसकेपछि जुन लेभलबाट चाहिँ पहिला माथि अलिकति राइज भएको थियो त्यही लेभल आसपासमा आएर चाहिँ फेरि अलिकति थोरै फर्किने प्रयास गरेको जस्तो देखिन्छ। तर अब भोलिको क्यान्डल के कस्तो रहन्छ हेरौँ। अहिले तत्कालको लागि चाहिँ हामीले यदि माथि गइहाल्छ भने पनि पहिलो टार्गेट चाहिँ 2825 नै हुन्छ। 2825 पार नगर्दासम्म चाहिँ मार्केट यसरी तलतिर झर्न सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छ भने फलो गर्नु होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ, भिडियोमा एक लाइक अवश्य गराइदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। मार्केट ओभरअल सबै टाइम फ्रेममा डेली, आवरली र 5 मिनट्स, 15 मिनट्स सबै टाइम फ्रेम हेर्दा चाहिँ बजारको मुभ चाहिँ आजको क्यान्डल चाहिँ साइडवेज टाइपको देखिन्छ। सो ओभरअल हामीले कसरी कन्क्लुजन लिन सक्छौँ भन्दाखेरि यसरी घटिरहेको बजार एक लेभलमा चाहिँ एउटा पुलब्याक दिएर चाहिँ फेरि घट्न खोजिरहेको छ। मेन ट्रेन्ड चाहिँ मार्केटको यो टाइपको हुनसक्छ र अब फर्दर नयाँ लो बनाउन तलतिर जान्छ भने 2730लाई ब्रेक गर्नुपर्ने हुन्छ, जसको चान्स प्रबल हुनसक्छ, प्रबल सम्भावना हुनसक्छ 2730लाई ब्रेक गर्ने। सो 2730लाई ब्रेक गरेर यसरी जान सक्छ भनेर एजम्सन गर्न सकिन्छ र 2730 ब्रेक नगर्दासम्म माथिको मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। सो तल 2730 ब्रेक गर्ने अरू फर्दर तल जान सक्ने पोटेन्सियल रह्यो र माथि गइहाल्यो भने पनि आजको क्यान्डलले थोरै केही माथि जान्छ कि जस्तो इन्डिकेट गर्छ र यदि माथि जान्छ भने पनि माथिको पहिलो टार्गेट चाहिँ 2825 नै हुन आउँछ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।